안녕하세요, नमस्कार। सर्वप्रथम त सम्पूर्ण यस हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहुने विद्यार्थी साथीहरू र हाम्रो च्यानललाई सब्स्क्राइब नगरी हाम्रो युट्युब च्यानलको भिडियोहरू हेरेर अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरूलाई विद्यार्थी साथीहरू कोरियाको एउटा परम्परागत घर हानोकको बारेमा चाहिँ बताउन गइरहेको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र पहिला पनि सीबीटी युबीटी एक्जामहरूमा धेरैपल्ट सोधिसकिएको छ हैन। त्यसैले गर्दा ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला र आउँदो दिनहरूमा प्रश्न सोध्यो भने तपाईहरूले मिलाउन सक्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुभयो भन्ने मलाई आशा राख्दै अब हानोकको बारेमा थोरै म तपाईहरूलाई बताउन गइरहेको छु। हानोक चाहिँ कोरियाको एउटा परम्परागत पुरानो शैलीको घर हो। यो चाहिँ दुई खालको हुन्छ, एउटा खिवा छिप भन्छ, अर्को छोगा छिप। चित्रमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ हैन। खिवा छिप र छोगा छिप। खिवा भनेको चाहिँ यो माटोबाट बनाइएको टाइल हो, टाइल। छिप भनेको घर हो। अर्को छ छोगा। छोगा भनेको के हो? खर। खर त तपाईहरूलाई धेरैलाई थाहा नै होला, हामी गाउँघरतिरै हैन जन्मेर हुर्के बढेको हुनाले गाउँघरतिर प्राय पहिला पहिला चाहिँ यो खरबाटै बनाएको घरहरू हुने गर्दथ्यो। आजभोलि चाहिँ टिनले छाएको घरहरू धेरै पाइन्छ हैन। यता खिवा भनेको चाहिँ यो पनि पहिला पहिला हाम्रो गाउँघरतिर भेटिन्थ्यो कुनै कुनै घरमा हैन। झिङ्गुट्टीको घर भन्ने चलन थियो नि पहिला, अलि धनीमनीहरूले बनाउने गर्थे हैन, कसै कसैले, प्राय गरेर कमैले बनाउँथे। यता खरको छाना चाहिँ प्राय सबैको नै हुने गर्थ्यो पहिला पहिला। त्यसैले गर्दा कोरियामा पनि यस्तै नेपालको जस्तै दुई खालको पुरानो घर, पुरानो शैलीको घरहरू चाहिँ पहिला बनाउने गरिन्थ्यो भन्न खोजेको हो यो। त्यो चाहिँ खिवा छिप र अर्को छोगा छिप। यो चाहिँ प्राइभेट घर जस्तै हो, हाम्रो गाउँघरको जस्तो होइन। यसमा चाहिँ आँगन एटेच हुन्छ। मादाङ भनेको आँगन हो, एउटा घरको अगाडि चाहिँ आँगन पनि हुन्छ होइन यो पुरानो शैलीको घरमा चाहिँ। तर आजभोलि कोरियामा हानोकमा बस्ने कोरियन मान्छेहरू चाहिँ कमै मात्र पाउँछ होइन, किनभने अहिले मोडर्न जमाना हो, सबै अपार्टमा बस्ने भएकोले गर्दा चाहिँ आजभोलि चाहिँ हानोकमा बस्ने मान्छेहरू चाहिँ कमै छ है त। अब हानोकको बारेमा मैले एउटा छोटो तपाईहरुलाई सर्टकटमा बुझाउनको लागि एउटा छङ्बो बनाएको छु। छङ्बोको बारेमा डिटेलमा हेरौँ है त। देख्न सक्नुहुन्छ आजको हाम्रो टपिक्स नै हानोक रहेको छ। हानोकको बारेमा मैले अघि पनि अगाडि थोरै बताइसकेको छु हैन। हानोक भनेको चाहिँ कोरियाको पुरानो शैलीको घर हो भनेर अघि भनिसकेँ मैले। अब छङ्बो डिटेलमा हेरौँ है त। 한국의 전통 집을 한옥이라고 합니다। कोरियाको छन्तोङ भनेको तपाईलाई थाहा होला हैन, परम्परागत। छिबुल भनेको घरलाई चाहिँ हानोकिरागो हामीले हानोक भनेर भनिन्छ भनेको छ। हानोक हेर्नुन, हानोकमा चाहिँ अथवा हानोकको भनेको हानोकको छिबुङ उल, हानोकको छिबुङ भनेको यहाँ हेर्नुहोस् है त, छिबुङ भनेको चाहिँ घरको छानो है, छानो, घरको छानोलाई चाहिँ के भन्छ? छिबुङ भन्छ है त। फ्याच्छिप भनेको के हो थाहा छ तपाईलाई? थाहा नै होला। फ्याच्छिप भनेको चाहिँ धानको पराल, धानको पराल थाहा छ नि, हो त्यो भनेको है। फ्याच्छिप भनेको चाहिँ पराल। अनि खिवारो मान्दुनुन टाइलबाट बनाइएको खिवा छिपगुवा भनेको टाइलबाट बनाइएको टाइल घर र छोगा छिप, छोगा छिपको बारेमा मैले अघि नै बताइसकेको छु, तपाईलाई पक्कै पनि थाहा भइसक्यो होइन। छोगा भनेको के हो? खर, खरले छाएको घर चाहिँ छ अथवा हुन्छ भनेको छ है। छ भनेको है कोरियामा चाहिँ केबाट बनाएको? माटोको अथवा त्यो टाइलबाट बनाएको छाएको घर, अनि परालबाट, र अर्को के छ? खरबाट छाएको घर छ भन्नु खोजेको है त। छिबुल छिउल्ते नुन फोत्तोङ। अब हेर्नुहोस्, छिप छिबुल छित्ता भनेको के हो? घर निर्माण गर्नु होइन। छिउल्ते भनेको छित्ताबाट छिउल्ते भएको है त। निर्माण गर्दाखेरि चाहिँ फोत्तोङ प्राय फेङसुई सिद्धान्त, यो फुङसुरी जिसल भनेको चाहिँ फेङसु सिद्धान्त भनेको अथवा यो चाहिँ भूगोल सिद्धान्त भनेको, यो भूगोल सिद्धान्त भन्नु खोजेको, यो चाहिँ प्रकृतिसँग मिल्ने खालको भन्नु खोजेको है त। त्यसको भूगोल सिद्धान्तमा आधारित रहेर चाहिँ छायन गयो भनेको प्रकृतिसँग चाहिँ छोवारुल इरिल्सु इत्तोरक भनेको चाहिँ, छोवारुल इरिल्सु इत्तोरक भनेको चाहिँ प्रकृतिसँग तालमेल मिल्ने खालको भन्नु खोजेको। त्यो चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ प्रकृतिसँग मिल्ने भन्नु खोज्नुभएको, जस्तै जाडोमा जाडो छेक्ने खालको, गर्मीमा अलिक शीतल हुने खालको टाइपको हुन्छ नि, हो त्यस्तो भन्नु खोजेको। इत्तोरक भनेको मेल खाने गरी चाहिँ 있도록 지었습니다. बनाइएको हुन्छ अथवा बनाइएको छ, बनाइन्छ भन्नु खोजेको। छित्ताबाट 지었습니다 बनाइयो भनेको, बनाइयो भन्नु खोजेको, बनाइन्छ भनेको है त। कस्तो भन्दाखेरि 한옥 चाहिँ भूगोल सिद्धान्तमा आधारित रहेर चाहिँ प्रकृतिसँग तालमेल मिल्ने खालको चाहिँ बनाइएको हुन्छ है त भन्नु खोजेको है त। आनुन भनेको, आन भनेको के हो? आन भनेको तपाईहरुलाई थाहा नै होला। आन भनेको के हो? भित्र भनेको। आनुन फारामवा, फाराम भनेको के हो? तपाईहरुलाई थाहा नै होला। फाराम भनेको के हो? हावा र हेत फिजी भनेको, हेत भनेको के हो? सूर्य। फिज भनेको के हो? किरण। सूर्यको किरण चाहिँ छाल थोहाल्सु इत्तुरक मान्दुरसुमिदा। थोहाल्सु इत्ता भनेको चाहिँ के भन्दाखेरि हावा र सूर्यको किरण चाहिँ राम्रोसँग पास हुने खालको भनेको है भित्र हो, त्यस्तो भन्नु खोजेको, पास हुने गरी बनाइएको हुन्छ। 한옥मा चाहिँ के गरेको हुन्छ? भित्र चाहिँ के गरेको हुन्छ? हावा र घामको प्रकाश चाहिँ राम्रोसँग छिर्ने अथवा भित्र राम्रोसँग छिर्ने नै भनौँ न, पास हुने खालको बनाइएको हुन्छ भनेको है त। अनि 한옥 छिबुई भनेको 한옥 घरको चाहिँ खाक भनेको के हो? प्रत्येक, फुबुन भनेको भाग, पार्ट भनेको पार्टको चाहिँ मोदु भनेको के हो? सबै, प्रत्येक पार्टको सबैको चाहिँ 중요한 भनेको महत्त्वपूर्ण, 역할 भनेको भूमिका चाहिँ हुन्छ भनेको। 한옥मा बनाइएको जस्तै अब झ्याल बनाइएको हुन्छ हैन, त्यसमा लागेको माटो हुन्छ, ढुङ्गा हुन्छ, काठहरू, तिनीहरूको आफआफ्नै के छ? महत्त्वपूर्ण भूमिका हुन्छ भन्नु खोजेको है त। विशेष गरेर तपाईले यति बुझ्दा हुन्छ कि 한옥 भनेको चाहिँ ढुङ्गा, माटो, काठ हैन, अनि अघि भन्यो खर, अनि त्यस्तै टाइलको छानाहरू प्रयोग गरेर बनाइएको हुन्छ भन्नु खोजेको है त। अनि 한옥은 주로, 한옥 भनेको चाहिँ, 한옥 चाहिँ प्राय नामु वा, नामु भनेको के हो तपाईहरुलाई थाहा नै होला। नामु भनेको काठ हो, रुखलाई पनि भन्छ, काठ रुख भनेको काठ, नामु वा काठ भनेको काठ र हुक भनेको के हो? माटो, हुकुल इयोङ हाय प्रयोग गरेर मान्दुम निदा। अब बुझ्नुहोस् कि यति बुझ्नुहोस्, मैले अघि पनि भनेको थिएँ, 한옥 चाहिँ प्राय चाहिँ केले बनाइएको हुन्छ? माटो र काठ मिलाएर प्रयोग गरेर चाहिँ के हुन्छ? बनाइएको हुन्छ भन्नु खोजेको है। हुकुरो मान्दुनुन फ्यकुन भनेको, हुक भनेको के हो? माटोबाट, मान्दुनुन भनेको बनाइएको, फ्यकुन, फ्यक भनेको के हो थाहा छ तपाईहरुलाई? फ्यक भनेको चाहिँ, फ्यक भनेको भित्ता है त, भित्ता। फ्यकुन भनेको भित्ता चाहिँ छाङमा छरे भनेको यो वर्षायाममा चाहिँ सुप्किरुल माखाजुगो, माखाजुगो, सुप्की भनेको के हो? त्यसको आर्द्रता हुन्छ नि, चिसोपना भनेको आर्द्रतालाई चाहिँ माखाजुगो भनेको छेकिदिएर ख्यौरेनुन छुइरुल माकाजुब्निदा। यसले चाहिँ अब के गर्छ भन्दाखेरि वर्षायाममा पनि त्यसको आर्द्रतालाई छेक्ने र जाडो महिनामा पनि त्यो जाडोलाई छेक्ने काम गर्दो रहेछ है त। केले भन्दाखेरि माटोबाट बनाइएको भित्ताले चाहिँ है त भन्नु खोजेको छ। अनि अब हेरौँ यहाँ छुप्निदा। नामु वा हुकुरो भनेको काठ अथवा माटोद्वारा मान्द्रुत्की तेमुने बनाइएको कारणले चाहिँ उरी मोमेदो हाम्रो मोमेदो हाम छोसुमिदा भनेको चाहिँ हाम्रो शरीरलाई पनि के हुन्छ? राम्रो हुन्छ। यसले चाहिँ हामीलाई के गर्छ? घाटा गर्दैन, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्नु खोजेको है त। खुरच्चिमान त्यसो भए तापनि आफातुई फाल्दालो भनेको अपाटको विकासले योजुमुन आजभोलि चाहिँ हानोकेस भनेको हानोकमा सानुन, साल्दा भनेको के हो? साल्दा भनेको बस्नु, साल्दाबाट सानुन भएको है त, बस्ने, सानुन बस्ने सारामदुरी मान्छे आन्सुमिदा। आजभोलि चाहिँ के अरे अपाटको विकासले गर्दाखेरि चाहिँ 한옥मा बस्ने मान्छेहरू चाहिँ खासै पाइँदैन अथवा खासै छैनन् भन्नु खोजेको है त। छैन। थुकी विशेष गरी चाहिँ थोसिएनुन सहरतिर चाहिँ, सहरमा चाहिँ आफातुगा मान्खो अपाटहरू धेरै भएर अफातुनुन हान छेवी, अफातुनुन हान छेवी खनमुले हान छेई खनमुल आने यरछिबी इसुमिदा। किन भन्दाखेरि चाहिँ अपार्टमा चाहिँ एउटै भवनभित्र चाहिँ धेरै घरहरू हुने भएकोले चाहिँ अपार्टमा मान्छे धेरै बस्छ। त्यसैले गर्दा चाहिँ 한옥मा बस्ने मान्छे चाहिँ आजभोलि खासै पाइँदैन भन्नु खोजेको है त। डिटेलमा चाहिँ तपाईहरुले बुझ्दाखेरि चाहिँ मलाई आशा छ अब यो छङ्गु मैले चाहिँ तपाईहरुलाई छोटकरीमा राखिदिएको बुझ्न सजिलो होस् भनेर हैन। यसको डिटेलमा जाने भने चाहिँ यो लामो छ यसको बारेमा, तर तपाईले यति बुझ्नुभयो हुन्छ कि एक्जामतिर सोधि यही क्वेसन हो पहिला सोधेको हैन, त्यसकै मैले आज तपाईलाई बताइदिएको हो। तपाईले धेरै बुझ्नु पर्दैन हानोकको बारेमा। तपाईहरुले यति बुझ्दा हुन्छ कि हानोक भनेको चाहिँ ढुङ्गा, माटो, काठ हैन, पराल, खरहरूले आदि प्रयोग गरेर चाहिँ बनाइएको हुन्छ भन्ने कुरा तपाईहरुले दिमागमा राख्नुभयो भने हानोकको बारेमा चाहिँ तपाईहरुले सजिलै एक्जाममा क्वेसन आयो भने त्यसको हल गर्न सक्नुहुनेछ है त। आशा छ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभयो होला र हानोकको बारेमा कति बुझ्नुभयो हैन कमेन्टमा कमेन्ट गर्नुहोला। र अझै पनि बुझ्नु भएन भने म डिटेलमा पनि यस कमेन्ट गर्नुहोला। तपाईको कमेन्ट अनुसार म नेक्स्ट भिडियोमा अझै डिटेलमा तपाईहरुलाई हानोकको बारेमा बताउने छु। तर मलाई लाग्छ तपाईहरुले हानोकको बारेमा यति बुझ्नुभयो भने एक्जाममा आउने क्वेसनको सल्भ चाहिँ तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ है त। आजलाई यति भन्दै अर्को भिडियोमा चाहिँ म तपाईहरुसँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।